आएर समग्रतामा यहाँ द्वन्द्व बढाउने एउटै निचोड त्यही हो। पछिल्लो चरण चितवन काण्ड, ध्यानाकर्षण होस्। चितवन काण्ड नेपाली काङ्ग्रेसको स्पष्ट योजनामा आयो। यसलाई म केही पोइन्टमा भनिदिन्छु। वैदेशिक शक्तिको कूटनीतिक सहयोग छ चितवनमा, नेपाली काङ्ग्रेसको रणनीति छ, नेकपा भित्रको एउटा घटक माओवादी नजिकका साथीहरूको त्यहाँ योजना छ, कार्ययोजना छ, त्यसलाई सहयोग गर्ने राजावादी भनाउँदाहरू केही राजावादी त्यस्ता मान्छेहरू छन्। यति सम्मिलित ज्ञानेन्द्र शाहीलाई मारेर लास घुमाउने योजना त्यहाँ तुइया छ। म भन्छु बिचरा ज्ञानबहादुर शाही उर्फ अहिले ज्ञानेन्द्र शाही भन्छन्, उनले सोचेका छन् भन्ने मैले बुझेको छु। हामीलाई सूचना छ उनले चाहिँ बिमारी भएर उपचार गरिरहँदा ट्रमा सेन्टरमा उनकै साथी शेखरजङ रायमाझीमाथि प्रश्न उठाएको छ। म ज्ञानबहादुर शाहीलाई सुझाउन चाहन्छु,
म ढुङ्गालाई भेटेर जान्छु।
हो तपाईँलाई हामीले रको एजेन्ट पनि भनेका छौँ, आरोप पनि लगाएको छौँ, तपाईँ सुध्रिनुहोस् भनेका छौँ, तपाईँलाई इन्काउन्टर हुनसक्छ भनेका छौँ, नेपालभित्रैबाट पनि बाहिरबाट पनि यसका कारणहरू पनि भनेका छौँ। चितवनमा भएको के हो? तपाईँ स्पष्ट छानबिन गर्ने हो, नेपालको लागि तपाईँ अभियान चलाउने हो भने सबभन्दा पहिला तपाईँलाई त्यहाँ चितवनको ग्लोबल होटलमा पत्रकार सम्मेलन माथि गरिरहेर तपाईँलाई त्यो गेटबाट बाहिर निकालेर मराउने योजना बनाउनेको हो, तिनीहरूका विरुद्ध पत्रकार सम्मेलन गरिरहनेहरूका विरुद्ध तपाईँले किटानी जाएर हाल्नुहोस्। मेरो ज्ञानबहादुर शाहीलाई सुझाव, चितवन घटना वास्तविक बाहिर ल्याउने हो भने
हेलो,
चितवन घटनामा जसले ग्लोबल होटलको माथि पत्रकार सम्मेलन गरिरह्यो त्यहाँको पात्र मुख्य म भनिदिन्छु सुरेन्द्र भण्डारीमाथि हाल्नुहोस्, किटानी जाएर हाल्नुहोस्।
कहाँ कहाँ हौ छ
चितवनका संयोजक के भूपेन्द्र पोखरेल कि के पोखरेल छन् तिनीमाथि हाल्नुहोस्, तपाईँलाई शङ्का लागेका मान्छेमाथि हाल्नुहोस्।
के अरे?
थाहा छैन योजना, प्रहरीले सहयोग गर्यो गरेन, को कोला गर्यो राज्यको कुरो, राज्यको पोलिसी हुन्छ, राज्यले के के गर्छ, राज्य विरुद्ध लड्नलाई माओवादीले जस्तो जनयुद्ध सुरुवात गर्ने तयारी छ भने त्यो तपाईँहरूको कुरा हो, यो हाम्रो कुरा हो। तर ज्ञानबहादुर शाही प्रयोगको पात्र पटक पटक पिटाखानी गरी किन हुनुहुन्छ? हाम्रो चिन्ता त्यहाँ हो। अनाहकमा एउटा अभियान चलाएको भरमा नेपाली मर्नुपर्ने अवस्था किन आउँछ, जसको विरोध गरिरहेको छौँ हामीले। यहाँ ठुल्ठुला राष्ट्रवादी नेपाललाई कायापलट गराउने नेतृत्वदेखि सानो सानोसम्म चाहिँ मारिँदै आएको परिस्थितिमा फेरि पनि ज्ञानेन्द्र शाहिको लासलाई चाहिँ राजनीति गरेर नेपालको सत्ता अहिलेको सत्ता पल्टाउँछु भन्ने योजना किन बन्छन् पटक पटक यस्ता योजनाहरू? यो योजना हामीले चिर्ने कि नचिर्ने प्रश्न यहाँ हो।
आउनु न, आउनु
पटक पटक घात प्रतिघातको खेल खेलिरहने हामीले कतिपल्ट खेल्ने हामीले?
आइहाल्नु न,
नेपाली कङ्ग्रेसले यो कुरा किन बुझ्दैन? पार्टी सञ्चालन पद्धति समय सापेक्ष गर्नु पर्दैन, त्यसकै श्रृङ्खला हो।
आइहाल्नु न एकैछिन।
पार्टीहरू बीच राजनीतिक भागबण्डा हुन्छ।
अनि जाने होइन।
मैले त सुनिरहेको छु महराजीको काण्डपछि महराजीको हाइट अब सम्भावित राष्ट्रपतिमा हुँदैछ। हेर्नु होला यो कृष्णबहादुर महराको हाइट यो काण्डपछि सम्भावित अहिलेको हाम्रो विद्या भण्डारी राष्ट्रपतिज्यूको कार्यकाल पछाडि कृष्णबहादुर महरा हो। नोट गर्नु होला, अबको 3 वर्ष पछाडि यो कुरा पत्रकार साथीहरूमा आज भनौँला। अहिले सभामुख गगन थापा हुन बेर छैन, हेर्नु होला यो कुरो। राजेन्द्र लिङ्गदेन या गगन थापा, किनकि नेपालमा राजनीतिक शक्ति सन्तुलन मिलाउनु छ। नेपालमा पछिल्लो इन्ट्रेस्ट चीन र भारतको प्रत्यक्ष छ। हो, चीन र भारतसँग के गर्नुपर्ने हाम्रो राष्ट्रिय नीति छैन, जे जे चाहे त्यही त्यही नाच्छौँ हामी। घटना गर्छ यस्तो, म व्यक्तिगत घटनामा जान्न, कृष्णबहादुर महरा र हाम्रो केस शाही रोशनी शाहीजीको व्यक्तिगत घटना यो कुरा उठाउनै पर्दैन, मेरो त्यो इन्ट्रेस्टको विषय नै होइन। यो वैयक्तिक स्वतन्त्रता भनिदिन्छु म। हो, पदमा भएको मान्छेले के गर्नुहुन्थ्यो के गर्नुहुन्न थियो त यो देशमा आज इमान्दार सच्चा चरित्र भएको मान्छे को राजनीतिक नियुक्ति भएको छ यहाँ, को राजनीतिक नेतृत्व उदाएको छ यहाँ? यहाँ इमान्दार सच्चा पात्रहरूलाई त मदन भण्डारी बनाएर फालेनन्, दर हत्याकाण्ड जस्ता घटना छैनन्, त्रिशुली नदीमा माधव प्रसाद घिमिरे खसालिया छैन। इमान्दारहरूलाई त्यसो गर्ने। हामी जुन कुरा हाम्रो पार्टी नेपाल र यो ब्रह्माण्डले जुन कुरा यथार्थ कुरा बताउँछ, यसले कडा कुरा गर्यो, यसले यसो भन्यो, यसले यसो भने गाली गरेको छ।
यो चेतनाको स्तर नेपाली जनताले के बुझेको हो, के विकास गरे हो, यसले सम्भावित भविष्यलाई कता लान्छ, हाम्रो चिन्ता त्यहाँ हो। प्रश्न मुद्दा ल कसैले होइन भन्नुहोस्, नेपालको राष्ट्रिय नीति छैन, कसले बहस गर्छ ल आउनुहोस्। राष्ट्रिय नीतिलाई टेकेर संविधान संशोधन गरौँ, यी अहिलेका यावत समस्या समाधान हुनेवाला छ। संविधान संशोधनमा जनताद्वारा चाहिँ सुझाव लिउँ। अनि विकृत राजनीति अहिले महरा काण्ड होस् या नेपाली काङ्ग्रेसका चाहिँ कैयौँ काण्ड होस् अथवा कुनै पनि पार्टीले गरेका काण्डहरू हुन् अथवा तराईमा चलेका चाहिँ अनैतिक आन्दोलनहरू हुन्। यो अनैतिक आन्दोलन, प्रायोजित आन्दोलन, यहाँ मुर्गा बन्ने, बलिको बोको बन्ने नेपाली, फाइदा लिने विदेशी। अनि हामी, म त भन्छु दाल भात खान पुगिरहेको ठाउँमा दाल र भातमा मासु अलिकति हालेर खानको लागि विदेशीले जे जे भन्यो पैसाको लोभमा त्यही त्यही काम गर्ने हामीले। म त भन्छु त्यस्ता काम गर्न छोड्नुपर्छ, पार्टी बनाउने पार्टी चलाउने प्रवृत्ति फेर्नुपर्छ। त्यो हाम्रो पार्टी नेपालले गरेको छ। म त भन्छु चितवनमा जो भाला हान्ने ज्ञानेन्द्र शाहीलाई मार्ने कुन चाहिँ एउटाको त्यो भाइको म चिने भने खुट्टा गरेर ढोक्छु, धन्यवाद भनेर। सम्भावित ठुलो घटना घट्यो, यो सूचना हामीलाई 2 महिना अगाडिसम्म थियो। नेपालमा कुनै एउटा बृहत्तर घटना घट्दैछ भन्ने थियो। सम्भावित ईश्वर पोखरेल र ज्ञानेन्द्र शाही, ज्ञानबहादुर के अरे ज्ञानेन्द्र शाही पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ भेट भइरहँदाको कुरा हो, त्यो सूचना थियो हामीलाई। अहिले पनि कैयौँ छ यहाँ, कसलाई थाहा छैन? सुरक्षा निकाय, प्रहरी प्रशासन सबैलाई थाहा छ। चितवन काण्ड सबैलाई थाहा छ, त्यो महिलाहरूलाई चाहिँ किल्लाले घोप्ने काण्ड सबै थाहा छ। कैयौँ खालका चाहिँ अनेकन बनावटी घटना थाहा छ। यो कसले गर्यो? अहिलेसम्मका राजनीतिक पार्टीहरूको मिलेमत हो। हामी एउटा निजी ठेक्कामा जाँदा चाहिँ एउटा प्रक्रिया अपनाउँछौँ नि, मापदण्ड पुगेका ठेकदारहरू बिच मिलेर टेन्डर हात पार्नको लागि अफिसियल्ली चाहिँ एउटा कोटेसन मिलाएको जसरी यो राजनीतिक भागबण्डामा चाहिँ तलमाथि गरेर चलाइरहेको राजनीतिक पद्धतिको परिणाम हो कृष्णबहादुर महराको घटना बाहिर गयो। के गर्ने यो? फेरिन्छ कसरी यो? नेपाली जनताको जीवनस्तर उक्सिन्छ कसरी? संविधान गलत बनेको छ, थाहा छ सबैलाई। संविधान सुझाव जो लिइरहेको थियो त्यो बेला त्यो हेर्ने आँट किन गर्दैन? संविधान पुनर्लेखन गर्नुपर्छ या संशोधन गर्नुपर्छ, किन आवाज उठ्दैन? अनि नेपालमा द्वन्द्व व्यवसायीहरू अथाह पैसाका साथ अभियान चलाउँछन्, लाज लाग्नु पर्दैन? सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेहरू त्यसका भित्री मान्छे अरू छन्।